अहिले चाहिँ प्रशासनभित्र मिडिया राख्न मिल्दैन भनेर हाम्रो डाक्टर साहबहरू प्रशासनका मान्छेहरूले भन्नुहुन्छ भनेपछि I don't know.
किन राख्न मिल्दैन त? त्यो चाहिँ किन राख्न?
उहाँलाई मिडियाको अगाडि बोल्नु के को डर?
यो हो काठमाडौँको स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पताल। बारम्बार विवादमा आइरहने यो अस्पतालमा डाक्टरको लापरवाहीले ज्यान गएको भन्दै पीडित पक्ष यति बेला हस्पिटलमा जम्मा भएका छन्। भित्र छिर्न त परै जाओस्, घटनाको सत्य तथ्य जानकारी डाक्टरबाट लिन नपाउँदै प्रहरी प्रशासनले नै मिडिया कर्मीहरूलाई यसरी भगायो।
सवाल मिडिया। सवाल?
हजुर।
त्यो रजिस्टर मिडिया हो?
हजुर एकदम।
ल ल ल के भन्नु छ भाइ? ल ल जानु जानु।
बारम्बार विवादमा आइरहने मनमोहन मेमोरियल अस्पतालमा डाक्टरकै लापरवाहीका कारण बिरामीहरूको मृत्यु भएको भने यो पहिलो घटना होइन।
तपाईँ हामीसँग जमिन पनि केही छ? को जमिन? तपाईँहरू आउनु पर्यो के भन्नुभयो तपाईँले? राम्रो तरिकाले बोल्नु।
हामीलाई के चाहियो नि, सबभन्दा पहिला हामीले बिहानै हामीले आइसियु र हामीले भेन्टिलेटर र हामीले पैसा तिर्नु सक्दैनौँ, एकछिन है, पैसा तिर्नु सक्दैनौँ हामी होइन।
हजुर, त्यो मैले स्पष्ट भनिदिएको।
त्यही भएर हामी यो अलिक निम्न स्तरको हाई स्तरको बच्चा हो होइन, उहाँहरूले त्यो पैसा तिर्नु सक्दैन। त्यो पैसा तिर्नु नसक्ने कारणले हामीले त्यो भेन्टिलेटर राख्नुभन्दा आइसियु राख्नुभन्दा बरु डिस्चार्ज गरेर निकालिदिनु, डिस्चार्ज हामीले दिनु भनेको भाइले डिस्चार्ज दिनु सर हामी यहाँ राख्न सक्दैनौँ भन्ने कुरा आयो है।
दिशा चाहिँ दिनु भन्नेको।
तर डिस्चार्ज दिएन उहाँले, के भने कोभिडको रिपोर्ट कुर्नुपर्छ भने बस्यो। तर पछि कोभिड रिपोर्ट आएपछि पनि उहाँले डिस्चार्ज गरेर पछि आइसियु लग्यो उहाँहरूले होइन। आइसियु लाग्यो उहाँले ल ठिक छ आइसियु राखेको उपचार भने हुन्छ भन्ने कुरा गऱ्यो होइन।
आइसियु पनि यस्तो भनेर साइन गरेर मलाई चाहिँ यदि तपाईँ बिरामी कुरा एकजना बाहिर बसिराख्नुपर्छ, यदि हामीले बोलाएको खण्डमा तपाईँ बिरामी कुरा बाहिर बस्दा तपाईँलाई हामीले भेटेन र औषधिको कारणले बिरामीलाई केही भयो भने चाहिँ त्यसको कारणले चाहिँ साइन गर्न लागेको मलाई होइन। अब एकजना बिरामी कुरा ठिक छ, हामी तिन चारजना छौँ, पालै
त्यो हो, त्यो साइन चाहिँ त्यो ओरिजिनल छ नि सर,
भनेको अपरेसन गर्ने त कुरै थिएन होइन
पालो बस्छौँ भन्नु,
थिएन नि।
तपाईँहरूसँग?
अपरेसन गर्ने त कुरै थिएन।
अनि पछि
उहाँले त हामीलाई के भन्नुभयो भने, मैले स्पष्ट कुरा के भन्थेँ भने उहाँलाई तल यो डक्टरहरूलाई मैले भन्थेँ उहाँको छोराछोरीले अब साइन नगर भन्नुभएको छ, यदि आइसियुले के आइसियुमा राखेर भेन्टिलेसन लाउनु पर्ने भए मेरो बुवालाई कि त डिस्चार्ज माग्दै हामी इन्डियामा लगेर उपचार गर्छु भनेर उहाँबाट मलाई खबर गरे।
सर नमस्कार,
अनि मैले त्यही कुरा यहाँ तलको डक्टरहरूलाई भने, मैले भने डाक्टर साहब उहाँबाट यस्तो भन्नुभएको छ, उहाँहरूले सिधै आउनुभयो कि यहाँबाट अब पहिला भन्नुभयो भिडियो एक्सरे गर्नु भन्नुभयो, हामीले ठिक छ भिडियो एक्सरे गर्ने लग्यो, भिडियो एक्सरे गऱ्यो, त्यसपछि फेरि आयो भिडियो एक्सरेमा देखेन, अब यहाँबाट मुखबाट पाइप हालेर भिडियो एक्सरे गर्ने भन्नुभयो होइन। त्यसको लागि अब मलाई बिल के अरे बिल पे गर्नु लगाउनु भयो, म बिल पे गरेर आएँ। अनि बिल पे गरेर आएपछि उहाँहरू आउनुभयो, उहाँहरू आएर त बिल त्यो छुट्टै भन्नुभएको थियो, उहाँहरूले सिधै आएर के भन्नुभयो भने उहाँको पिसाब गएको छैन, उहाँको प्वाल पारेर पिसाब निकाल्नुपर्छ भने। अनि प्वाल पारेर निकाल्ने भए डाक्टर साहब प्वाल पार नपार्नुहोस्, किनभने उहाँको छोराछोरी यहाँ छैन, बाहिर छ, उहाँको छोराछोरीले इन्डिया लगेर उपचार गर्ने भनेर यस्तो प्वाल पार्ने अपरेसन गर्नु कुरा चाहिँ हामी चाहिँ सक्दैनौँ, बरु हामीलाई डिस्चार्ज कि त उहाँको छोराछोरीले यहाँ आइसोलेसनमा के आइसियुमा भेन्टिलेटरमा उपचार गर्न सक्दैन कि भनेर हामीलाई इन्फर्म गराएको छ भनेपछि अनि मैले के भने सक्नुहुन्छ भने उहाँको जेठो छोरा भोलि आइपुग्नुहुन्छ, एक दिनको लागि तपाईँहरूले सक्नुहुन्छ भने इमर्जेन्सीमा राखिदिनुहोस्, यदि तपाईँहरूले सक्नुहुन्न भने हामीलाई डिस्चार्ज गरिदिनुहोस् भनेर हामीले एम्बुलेन्सलाई पनि जाने कुरा इन्फर्म गराइसकेको थियौँ होइन।
एक घन्टा इमर्जेन्सी रोकेर राखेँ क्या लानलाई
एम्बुलेन्सलाई पनि पुग्यो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने कोरोनाको रिपोर्ट नआइकन मिल्दैन भन्यो। अनि उहाँहरूले अनि मलाई के भन्नुभयो भने त्यता अन्तिम विकल्प एउटा छ, के छ भने अब उहाँलाई हामी दूरबिन लगाएर हेर्छौँ भन्नुभयो। अनि ठिक छ, अनि मैले भने दूरबिन लगाएर हेर्दा कति पर्सेन्ट चान्सेस हुन्छ डाक्टर साहब भन्नु, उहाँले 80% हुन्छ भन्नुभयो। ए ठिकै छ, दूरबिन लगाएर हेर्दा बिरामी बाँच्ने 80% चान्सेस हुन्छ भने हामी गरौँ भनेर अनि 6000 बिल पे गर्नु लाग्यो उहाँले होइन। त्यो पहिलाको त्यो जुन यहाँ मुख पाइपबाट हान्ने त्यो क्यान्सल गर्नु लगाएर फेरि 6000को बिल पे गर्नु लाग्यो। त्यो गरेपछि अनि उहाँहरूले अनि लानुभयो। अझै मैले अपरेसन थिएटरमा लग्दा पनि त्यहाँको डक्टरलाई नर्सलाई योसम्म भनेको छु कि अपरेसन गर्ने त होइन नि डाक्टर साहब, किनभने अपरेसन गर्दा उहाँको छोराछोरी यहाँ हुनुहुन्न, हामीलाई गाह्रो पर्छ, अपरेसन गर्ने त होइन नि भन्दाखेरि उहाँहरूले के भन्नुभयो अरे, कहाँ भाइ हामी लट्याउँदा त लट्याउँदा कहाँ अपरेसन गर्ने, हामी त दूरबिन लगाएर हेर्ने मात्रै हो भन्नुभयो। अनि त्यसपछि हामीले ठिकै छ, त्यसपछि म बाहिर आएँ होइन। बाहिर आएर एकछिन बसेको थिएँ, एउटा डक्टर आउनुभयो, उहाँले के भन्नुभयो भने तपाईँको बिरामीलाई अब इन्डिया लानु पर्दैन, यहीँ ठिक हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। अनि
भनेको तपाईँलाई अपरेसन गर्ने भनेर चाहिँ भनेकै छैन
भनेको
भन्ने थिएन,
होइन?
थिएन नि।
पहिला भनेको थिएन, उहाँले त्यसो भन्नुभयो।
आफै साइन हानेर लिएर आएको।
अनि अर्को डक्टर आउनुभयो, अर्को डक्टरले के भन्नुभयो भने तपाईँहरूसँग पैसा छै छैन भन्नुभयो। किन डाक्टर साहब भने हामीले दूरबिनले हेर्दा हेर्दै हामीले अब बिरामी चलेर अलिकति भित्र अपरेसन गर्न पर्यो, त्यसको चार्ज चाहिँ 18,000 लाग्छ है भन्नुभयो एकैचोटि। अनि हामीले त भनेकै छैन डाक्टर साहब।
त्यति बेरसम्म अपरेसन सकिसक्यो रहेछ।
हजुर हजुर, भित्र हामीलाई सोध्दै नसोध्दै अपरेसन गर्ने।
त्यो उहाँले चाहिँ गरिसकेको जस्तो लागेको सर होइन।
अनि मैले चाहिँ किन गर्नुभयो भनेर
किनकि यो फेक यो सिग्नेचर हुनुको कारण के हो भने उहाँले त्यो गरिसकेपछि उहाँलाई त्यो थाहा नदिकन चाहिँ होइन यो पछि इन्फर्म गरायो उहाँलाई क्या।
अनि मैले भने ल मैले मैले सिग्नेचर गरेँ, मैले साइन गरेको भने मैले ल्याउनुहोस् त, मै गरेको छु, जहाँ पनि साइन म देखाउनुहोस् भने उहाँले मान्दै मान्नु भएन। अनि मैले भने जबरजस्ती उहाँहरूले चाहिँ के भन्नु भने भेन्टिलेसनमा राख्नुपर्छ, तपाईँहरूले साइन गर्नुहोस् तपाईँहरूको भने हामी त साइन गर्दैनौँ, हामीलाई बिना हामीलाई नसोधिकन।
इन्सपेक्टर साहब कहाँ जानुभयो?
प्रशासनिक विषय हो, प्रशासनिक ठाउँमा मिडिया हुँदैन भनेर भन्नुभएको छ है।
होइन, हामी मिडिया बिना चाहिँ किन कुरा गर्ने?
सर त्यस्तो
हामीले मिडिया चाहिँ किन बोलाउने त्यसो भने?
के गर्ने ल भन्नु, मैले के गर्ने? योभन्दा कोर्डिनेसन म गर्न सक्दैन प्रशासनसँग। अब तपाईँहरूले के गर्ने?
कसो भने के अरे हामी मिडियाले हामी त्यहाँ नखिचौँला, के भन्नु रहेछ हामी पनि कुरा सुन्ने होला।
उहाँहरूले सुनाउनुहुन्छ तपाईँहरूले?
हजुर,
उहाँहरूले बाहिर ल्याएर सुनाउनुहुन्छ है।
त्यहाँ हामी बस्दा हामी सुन्दा चाहिँ के फरक पर्छ?
हस्पिटल प्रशासनले नमाने
होइन, अब हामीले नखिच्ने अनुमति पो हो त। हामी त हस्पिटल प्रशासनमा धेरै गएको छौँ है, कृषि हस्पिटलमा पनि गएर अस्ति होइन, उहाँहरू कहाँ हुनुहुन्छ, उहाँसँग हामी गफ
सर प्रशासन मिडियामा हामी कसरी कुरो गर्छ सर? प्रुफ के हुन्छ कुरोहरूको?
नत्र भने ल्याइदिनुहोस्, हामी केही कुरा पनि गर्दैनौँ।
हाम्रो कुरा त केही हुनै हुँदैन नि। हाम्रो कुरा इज्जत हुने भए तपाईँले हिजै भइसक्यो नि, यस्तो केसै हुँदैन क्या अहिले।
हामीले राम्रो तरिकाले उयो गर्नुभयो, हिजो हाम्रो बडी लिएर गयो
प्रशासनले भनेको कुरा बताइदिने हो होइन, त्यहाँभन्दा हामीले केही नै गर्न सक्दैनौँ।
त्यो भन्ने चाहिँ अब हाम्रो मान्छे फिर्ता ल्याओस्, जेसुकै गरोस्।
त्यही त नि, अब त्यो त हामीले कस्तो
ल्याओस्, हाम्रो मान्छे किन उयो अपरेसन गर्यो त्यसो कुराहरू हामी सोध्नलाई आएको खासमा होइन।
तपाईँहरूले तल भनेका कुराहरू अघि के हो भनेर गर्छु भन्नुभएको थियो नि, त्यो कोअर्डिनेसन गराउने काम चाहिँ गरे हो कि
त्यसो भए हामी यसो भन्ने मिडियाले पर्सनली
होइन, त्यो त बुझेँ सर, होइन, तर हामीले नि के त्यो अरू अचेत नागरिक जस्तो व्यवहार त गरेको छैन नि सर। हामी एकदम समझदारी रूपमा आएर उयो गरेको छौँ होइन।
होइन, हामीले भनेको चाहिँ के भने अब भरे उहाँहरूले भनेको कुरा हामीले
ठिक छ,
उहाँले आएर भन्नुहुन्छ
उहाँसँग कुरा गर्छु एकछिन। तपाईँहरूले त्यहाँ कुरा गर्दाखेरि आवश्यक परेको खण्डमा तपाईँहरू बाहिर निस्केर जे गर्नुहुन्छ गर्नु, हामीलाई मिडिया चाहिन्छ अथवा यो चाहिन्छ भनेर भन्नुहुन्छ भने त्यो बाटो त रह्यो नि त। पहिला तपाईँहरूले बुझ्ने हो नि त विषय यो के भएर भयो, कस्तो कस्तो भएको थियो, उसलाई बिरामी के थियो भनेर बुझ्ने काम तपाईँले पहिला
त्यसरी हाम्रो कुरा सुन्ने भए त हिजै सुनिदिनु हुन्थ्यो होला नि, हिजो सुन्नु भएन नि त। हिजो कुरा नसुनेर त त्यो आएन, आज मिडिया बोलाउनु पर्यो।
मेरो कुरा तपाईँ सुन्ने कि नसुने?
सुन्ने, हजुर,
सुनेको भएर सर यतिखेर
हामी त समन्वय गर्दा होला नि त। त्यसपछि अब त्यहाँ मिडिया बिना हामी कुरा गर्दैनौँ भनेर तपाईँ भित्र गइसकेपछि तपाईँलाई लाग्यो भने ओके, तपाईँले जे जसरी जान खोज्नुहुन्छ त्यो अनुसारले कुरा गरौँला। अहिले चाहिँ प्रशासनभित्र मिडिया राख्न मिल्दैन भनेर हाम्रो डाक्टर साहबहरू प्रशासनका मान्छेहरूले
किन राख्न मिल्दैन त? त्यो चाहिँ किन राख्न मिल्दैन?
मलाई त थाहा छैन।
हो, त्यो त त्यसको एन्सर दिनु पऱ्यो नि त उहाँहरूले।
त्यो मलाई थाहा।
हिजो चाहिँ हामीले जुन त्यो कुरा राख्दाखेरि उहाँहरूले चाहिँ हामीलाई न भित्र जान दिन्छ न के गर्न दिन्छ, होइन भन्दा प्रशासनलाई बोलाउनु भने यहीँ हस्पिटलले हो, हामीले बोला होइन नि, होइन हो कि भन्दा हिजो हामीलाई न बिरामी भेट्न दिएछ न के गर्न दिएछ, हो कि होइन? हो, त्यही भएर त आज हामीले मिडिया बोलाउनु पऱ्यो।
यही कुरा भित्र गर्नु न त, एकछिन यहाँ बस्नुहुन्छ उहाँहरू।
होइन, अब मिडिया सही गरेर चाहिँ गर्ने हो अब होइन, त्यसरी त मिल्दैन जान।
सर हाम्रो कुरा सुन्ने भए त अहिले यो अवस्था आउनै थिएन क्या।
उहाँलाई मिडियाको अगाडि
हामीले रोकेका होइन,
तपाईँहरूलाई हामीले रोकेका होइन।
सर हिजो बेलुका हामीले कुरा
उहाँलाई मिडियाको अगाडि बोल्नु के को डर? यदि गल्ती हुनु,
यदि गल्ती छैन भने किन अगाडि आएर बोल्नु न त?
मिडिया के हो, चौथो अङ्ग होइन?
चौथो अङ्ग सबै कुरामा
होइन होइन सर, हामीलाई थाहा छ प्राइभेसी अधिकार भनेको हामीलाई नजिक आउनुहोस्, हामी पनि त्यही अधिकार खोज्न आएको हो। भोलि हाम्रो ठाउँमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ होइन। यो कुरा यसरी बुझ्नुपर्छ सर। हामी कुनै यहाँ विवाद गर्नु त्यो तरिकाले आएको हो सर?
त्यो कुरा त्यही गर्छु।
हो कि नै?
त्यो कुरा राखिदिनुहोस्।
हाम्रो अगाडि अनि हाम्रो अगाडि मिडियाको अगाडि बोल्नु नहुने कारण के हो? उहाँहरूले क्यामेरा अगाडि बोल्नु किन सक्नु?
उहाँहरूले तपाईँ त्यो कुरा त्यहाँ राख्नुहोस्।
सब उयो भयो केही भयो भने दुई चारजना पुलिस ल्यायो, गार्ड राखिदियो, भिआइपी निकालेर रोडमा निकालेर फेरि जिउँदो आगो जलाएर हिँड्नु पर्ला।
गर्नु भने त आइरहेको छ सर।
आउनुहोस् न त।
अनि हाम्रो चाहिँ माग पुरा हुँदैन सर, हामी पीडित होइन।
होइन, सबै
अनि तपाईँले किन हामीसँग जङ्गिनु भएको? राम्रो तरिकाले कुरा गर्न सिक्नु है सर।
होइन होइन, सबै
अनि तपाईँ हामीसँग जङ्गिनु पनि केही छ?
को जङ्गिनु?
तपाईँहरू आउनु पर्यो के भन्नुभयो तपाईँले?
त्यसरी बोल्ने होइन नि त।
सर हाम्रो
राम्रो तरिकाले बोल्नु।
तपाईँहरूको टिमले
जम्मै एक ठाउँमा,
एक ठाउँमा यहाँ औँठा छाप सहित गरेको एडमिसन गर्ने बेला त्यो पनि
होइन, फाइलमा के केमा सही गरेको छ क्या उसले छाप पनि लाएको छ, औँठा छाप पनि। होइन, औँठा छाप सही त भइहाल्छ नि।
लागि हामीले साइन गरेको छैनौँ नि, अन्त गऱ्यो होला त्यो अभिमान। तर अपरेसन
अपरेसन त छोएको छैन, अपरेसन चाहिँ गरेको छैन।
नभए बाहिर निस्केर किन भन्नुभयो त 6,000को ठाउँमा 18,000 तिर हामीले अपरेसन गऱ्यो भने किन भन्नुभयो डाक्टर
हजुर, त्यो त्यही त छलफल
त्यही कुरो गरेर माथि जानु भने अब तपाईँहरूलाई।
तपाईँले कुरो राख्नु न त्यहाँ होइन। कतिपय टेक्निकल पार्टहरू हामीलाई पनि थाहा हुँदैन, हामी त प्रहरी मान्छे होइन।
अब त्यो त टेक्निकल पार्टहरू त
उहाँले यहाँ हस्पिटल आएपछि कति
होइन।
यो साइन चाहिँ कसले गर्यो ल? यो साइन किन टिपेन? सन्तोष गुरुङको साइन हो ल, यो हो सन्तोष गुरुङको साइन, हाम्रो मान्छेको साइन यो साइन कसले गर्यो?
साइन त धेरै गरेको छ त दाइ। साइन पनि हामीले देख्छ नि त सर।
यस्तो छ क्या, साइन छ, उसको अनुसार छाप छ, सबै ट्याली भइहाल्छ नि।
अनि मैले यस्तो गर्छु,
तपाईँले उ गर्नुभयो भने
यसमा त उहाँले गरेको स्वीकार छ त, यो गरेको छैन भनेपछि यो त हस्पिटलले कसरी गर्यो?
अपरेसन थिएटरमा जाँदा पनि त
उहाँको नाममा साइन कसले गर्यो?
त्यो औँलाले छाप गर्न त किन
त्यो सबै हामीले माथि हेरिसकेको छ।
भिडियो छ यहाँ,
तपाईँको
यो हाम्रो भिडियो त कसरी हेर्छ? माथि हुँदैन नि भिडियो त।
हाम्रो सिसी क्यामेरा
ल तपाईँहरू को को जाने हो, चार पाँचजना जानुहोस् है, त्यो चाहिँ बेस्ट हो है। कुरा
हाम्रो मान्छे मरे, तपाईँको मान्छे भोलि यहाँ मर्न सक्दैन।
ल ल भन्नु त के हो तपाईँको विषय भन्नु?
हाम्रो भनेको मिडियासँग बोल्न पाऊँ,
सुन्नु, तपाईँहरूको विषय तपाईँहरूलाई बुझ्नु छ भने प्रशासनमा जानु है।
प्रशासनमा जाने भनेको
मिडियाको आवश्यक छ भनेपछि तपाईँहरू बाहिर गर्नुहोस्, मिडिया हामीले
प्रशासन जाँदाखेरि हामी मिडिया लिएर जान्छौँ नि त हामी सँगै।
हामी हिजो 2 वर्ष 2 बजेसम्म बस्दाखेरि हामीलाई राम्रोसँग सल्लाह नगर्ने सर, अहिले मिडिया लिएर आउँदाखेरि चाहिँ बस्ने यो पारा
एक्सेप्ट गर्दैनौँ।
होइन सर,
हो। प्रुफ चाहिँ के हो ल? प्रुफ चाहिँ के हो हाम्रो? ल
सुन्नु, तपाईँहरूले लागेको कुराहरूभित्र बुझ्नु छ भने जानुहोस्, बुझ्नुहोस्,
होइन सर, एउटा कुरो
यो
होइन भने हुँदैन।
तपाईँले एउटा सुन्नु, हजुर एउटा कुरो सुन्नु सर,
मौखिक रूपमा भएको हो
भित्रबाट त्यही कुरा भएको छ, हुँदैन भन्ने कुरा गर्नुभएको छ, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्।
त्यही त होइन, तपाईँको हजुरहरू छ नि सर, हजुरहरू प्रशासन छ नि, यो हस्पिटलको प्रशासनलाई मात्रै हो कि हाम्रो लागि पनि हो?
हो नि,
त्यही बेला त आएर बसेको तपाईँलाई लिन आएको त।
तपाईँहरूको लागि त तपाईँले के गरे? बिहानदेखि मैले तपाईँहरूलाई के गरेँ?
अनि उल्टो हामीलाई धर्की पो राख्नु
अनि हाम्रो
को झर्क्यो? को झर्क्यो?
तपाईँले अघि के भन्नुभएको छ?
बिहानैदेखि तपाईँहरूलाई मैले के गरेँ?
के भने?
सिधै तपाईँले यस्तो के अरे तपाईँहरूले जान पर्थ्यो नि त, त्यस्तो कुरा गर्ने हो। तपाईँ यो मिल्दैन भने यो
के भने त तपाईँलाई?
सुन्नु, त्यस्तो होइन।
के भने तपाईँलाई?
होइन, तपाईँ एउटा हेर्नु होइन, तपाईँ एउटा सचेत नागरिक भएर बोल्ने हैसियतले हो।
त धेरै धेरै हामीलाई ब्रिफिङ नगर्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्।
ब्रिफिङमा होइन सर, यो हामी पीडित हो, हामीलाई त उयो हामी 1 2
होइन, तपाईँहरू को पीडित को?
हामी नै हो पीडित, हामी नै हो।
3 4
मिडिया तपाईँहरू एकछिन नजानुहोस् है, उहाँहरू मिडिया मिटिङमा हुँदैन भाइ है।
मिडिया होइन, त्यसभन्दा हामी पनि जाँदैनौँ।
ल ल
हिजो त्यसो हुन्छ भने तपाईँले हामीलाई हिजो किन त्यसो गर्नुभयो त?
बरु हाम्रो लास्ट जेसी गर्नु, हामी जाँदैनौँ
ल ल ल
ल जानुहोस्, जेसो गर्नु जानुहोस्, तलतिर जानुहोस्, हस्पिटलमा डिस्टर्ब नगर्नुहोस्।
त्यो गर्नु यो बेकारमा हामीले उयो गर्नु,
यो किनभने धेरै कामहरू हुन्छ होइन।
ल ठिक छ, तपाईँलाई मिडिया बिना कुरो नदिने भने ठिक छ, लास्ट के गर्नु, अनि हामी जे गर्छ हामी गर्छौँ ल, त्यही हो।
जेसी गर्नुहोस्, हामीलाई थाहा छैन, जेसी गर्नु, जसलाई बुझाउँछ बुझाउनु, जसले अनि लास्टमा अनि हस्पिटलको
अब पुलिस प्रशासन सबैको लागि हो क्या, यो तपाईँहरू
सवाल मिडिया, सवाल मिडिया।
भिआइपी मान्छे मात्र उयो गर्ने हो कि
सवाल त्यो रजिस्टर मिडिया हो।
हजुर हजुर, एकदम।
ल ल ल
के भन्नु छ भाइ?
ल ल जानु जानु जानु।
हो।
हामीलाई किन बिरामी भेट्न दिनु भएन होइन?
हाम्रो लास हेर्न दिएन,
हामीले किन हामी 2 बजी बस्दाखेरि सब प्रशासन आएर हामीलाई उयो गर्नु। आज हामी मिडिया लिएर आउँदाखेरि हामीलाई चाहिँ किन अब त्यहाँ कुरा
हाम्रो प्रमाण चाहिँ के हो?
मिडियासँग हुँदैन भाइ, मिडियासँग हुँदैन।
हो। त्यसो
हिजो डिएसपी सरले मिडिया ल्याउनु भनेर
डिएसपी सरले भन्नुभयो मिडिया लिएर आएर
म यो डिएसपी
होइन, हिजो चाहिँ भट्टराई सर हुनुहुन्थ्यो, भट्टराई सर हुनुहुन्थ्यो।
मिडिया छ भने तल के के हो तपाईँको इन्टरभ्यू सिन्टरभ्यू लिनु होइन।
हिजो आउनु भएको तपाईँ? हिजो आउनु भएको तपाईँ? हिजो आउनु भएको तपाईँ?
म हिजो त होइन,
हो, अनि डिएसपी साहब भनेर हिँड्नुभएको। तपाईँ डिएसपी साहब त हुनुहुन्छ, अहिले पो हुनुहुन्छ त होइन? हिजो त हुन्थेन, अर्को साहब
हिजोको अघि
हिजो अर्कै उता गौशालाबाट आएको
हुनुहुन्थ्यो नि त।
गौशाला आउनुहुन्थ्यो,
थियो।
त्यही त भन्नै भएको थियो होइन?
भट्टराई सर आउनुभएको थियो। उहाँले नै हामीलाई के भने अहिले हल्ला नगर्नुहोस् हजुर, तपाईँ भोलि 9 बजी आएर कुरो मिडिया
हो।
होइन, हामी लास बुझ्दैनौँ, जेसी हस्पिटलले।
ल्याउनु।